नखसोस् है।
पछि प्लास्टिकमा राख्छु।
एउटा क्यारीमा, एउटा कर्नरमा है।
हस् हस्।
कर्नरमा लगाएर उमार्नु भने सबभन्दा राम्रो हुन्छ।
गमलामा उमार्छु क्या मैले लगाएर।
हातले घुमाउँदै घुम्ने होइन। अब यहाँ जस्तो फ्ल्याग छ, जस्तो झन्डा छ, वहाँ मन्त्र छ, त्यो मन्त्र पढ्दै हिँड्दै गर्नु पर्यो अब हामी होइन। अब यो रेड फ्ल्याग छ, अब रेडको ओम अ अङ्गारकाय नमः र यसलाई हातमा, यो अन्नलाई हातमा एकचोटि घुमाउने। अब हामी यसको परिक्रमा गर्दैछौँ। अब यसको परिक्रमा, अब यो निलो फ्ल्याग छ मम्मी, यो त्यो झन्डा अन्त उतापट्टि जानुपर्छ है।
त्यो कालो झन्डा।
ओम रा रहवे नमः।
अब यहाँबाट अलिकति उता हिँड्नु। हो, यहाँबाट। ओम स शनिचराय नमः। शनिबार हामी भएको भए तलै जान पाइँदैछ, आज चाहिँ हामी यहाँ तल जान पाइएन, यहीँबाट दर्शन गर्नु पर्यो। तर हामी ओम तन्त्र सम्बन्धी पुष्टि पढ्न पनि जानिनँ गाठी के हो। ओम के केतवे नमः। नवग्रह मन्दिर। ओम बृहस्पतये नमः। गुरु। अब हामी बुध पढ्दैछौँ। बुधको त्यहाँबाट हो कि? बुधको ओम बुधाय नमः। ल हिँड्नु, अब उतापट्टिबाट पढ्ने हो त्यो। हो, उतापट्टि रातो फ्ल्याग भयो त्यहाँबाट। हो, यहाँबाट। ल हिँड्नु। श्री घुँडी सुराय नमः। ओम सु शुक्राय नमः।
ओम सो सोमाय नमः।
सिद्धियो।
सिद्धियो।
झोला समाउ। त्यो गेट पस्ने रहेछ क्या अहिले।
पस्ने।
कस्तो भित्र पसेर यो
नवग्रह के मन्दिरको महत्त्व के हो?
नवग्रह विश्वकै सबभन्दा प्रचलित नवग्रह मन्दिर।
नेपालकै सबैभन्दा पहिलो नवग्रह मन्दिर। मैले यो आज्ञा गर्छु 2024 2025मा म माथि जति पनि काउचो, जति पनि घाँडा पैँडा दुनियाँ लाग्यो, सबै कुरा भयो, यो सबैबाट मुक्ति पाऊँ, आफ्नो छुट्टै एउटा जीवन चलाउन पाऊँ, त्यही नै हो। ल जाउँ। जति पनि काउछो लाग्यो, जति पनि खुट्टामा ठेस लाग्यो, यस्ता मान्छेहरू, यस्ता व्यक्तिहरू जिन्दगीभरि ठेस लागिरहनेछन्, यिनीहरूलाई पछि छोड्दै अगाडि बढ्न पाऊँ। मेरो रक्षा साथसाथै हाम्रो रक्षा सँगसँगै हामी सबै नेपाली निवासीको रक्षा गरिदिनु हुनको लागि म एकदम आभार प्रकट गर्दछु।
ठिकै छ, फेरि अर्कोचोटि हामी शनिबार एकचोटि आइन्छ, फेरि आइन्छ। आएपछि। ल हिँड्नु हिँड्नु हिँड्नु। यहीँबाट भित्र जान्छ नि अब हामी, होइन? हँ? हो र? ल ठिकै छ। ए यहीँबाट त्यहीँ त हिजो नि। ठिकै छ ल। ठिकै छ। ल 9वटा ध्वजा निकालेर बाँध्नु पऱ्यो यहाँ। यो प्लास्टिकमा बाँधेर राखेको यस्तो गर्नु पऱ्यो। मेरो हातको विसर्जन गर्छु, हजुरको हातको।
म घुमिहाल्छु होइन, घुमेर अनि यहाँ सातवटा लौनी, सातवटा ध्वजा बाँधेको, हजुर सातवटा ध्वजा बाँधेको भिडियो गरिदिन्छु म। सात थरी अन्न कहिले खानामा अभाव नभओस्। सात थरी अन्न विसर्जन गरेको छु। जिन्दगीमा कहिले पनि खाना र लाउनमा दुःख कहिले नभओस्। धन सम्पत्ति भनेको जे जति भए पनि पुग्दैन, जति छ जे छ त्यसैमा खुसी छु। सधैँभरि खानामा चाहिँ कहिले दुःख नपरोस्। हँ? यहाँ ल्याउनु त्रिशुल म गाड्छु।
बाटे धुप जलाऊ र अनि त्रिशुल गर के। तिमीले बाटे धुप जलाऊ, मैले पालामा जलाउँछु।
होइन धुप हजुर जलाउनु न, ल जलाउनु धुप, धुप जलाउनु अनि म त्रिशुल हान्छु।
पहिला म यो नवग्रह घुम्छु र
घुम्ने होइन, पहिला धुप बाल्नु न, पहिला धुप बाल्नु, पहिला धुप बाल्नु अनि घुम्नु।
यहाँ यो ध्वजामा
ल नि त घुम्नु नि त, कति ढिलो गर्नुहुन्छ उनी।
म यो पहिला नवग्रह ध्वजा लिएर बाँध्दै घुम्छु होइन, अनि
आठवटा मात्रै छन् क्या हो यहाँ त? ए उहाँ मात्रै रहेछ। छिटो न, आज भ्याउनुहुन्छ त?
भ्याउँछु किन भ्याउन्न, जति नै भ्याउँछु। मैले नौवटामा नौवटा सिक्का उ गरौँ कि तिमीलाई नौवटा सिक्का, यो नवग्रह नौवटा सिक्का
हजुरले गरे हुन्छ कि? नौवटा ध्वजा बान्ने कार्यक्रम अब सुरु हुँदैछ। जसरी बान्नु पर्दैन, एकचोटि भ्याक्क बाँधिदिए भइहाल्यो के। बास एउटा रुपियाँ पैसा चलाउँदै ध्वजा बान्दै गर्नुभयो मम्मीले। दुईवटा तिनवटा सकिसक्यो बरुहरूको, सकिसक्यो यिनीहरूले। छिटो बान्नु त, म धामी उत्रिहाल्छ अहिले मलाई। हल्लिएर धामी उत्रिन्छ अब। सेटै पाइँदो रहेछ कि यहाँ, झन् हामीले लिएर आयो भने के छुट्ने के छुट्ने हुँदो रहेछ। केही नछुटिकन झन् यहाँ आफै उहाँहरूले सेटै दिनुहुँदो रहेछ। केही लिएर आउनु पर्ने रहेछ, बस आफू चोखो बसेर आयो हुँदो रहेछ कि। नेपालकै पहिलो नवग्रह मन्दिर त धेरै स्ट्रङली कुरो हो नि होइन। ल अब अगरबत्ती धुप बाल्नु पर्यो होइन, धुप बाल्दा धामी उत्रिन्छ मलाई।
के हो
मलाई नवग्रहलाई नौ सुते ज्योति काटेको कि
नवग्रहलाई नौ सुते ज्योति काटेर लिएर आउनु भएको रहेछ मेरो प्यारी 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 मम्मीले। आहा ल, नवग्रह मन्दिरलाई नौ सुते ज्योति कतिवटा? नौवटा छन्।
नौ जोर छन् के,
ए नौ जोर, एक जोरमा कति पिस हुन्छन् भनेपछि नौ दुना 18 पिस छन्।
दुई पिस
नौ जोर, 10 जोर हुन्न, नौ नवग्रह हो।
10 जोर नवग्रहलाई नौ जोर हो नि त।
ल ल छिटो त धुप बाल न यहाँ, म जलाउनु हजुर जलाउनु, हजुर जलासी हुन्छ मलाई।
तिमीले बाटे धुप जलाऊ।
छिटो यहाँ धामी उत्रिसक्यो मलाई, छिटो अन्त। यी बचेका सिक्का जति सबै छोडेर जाने।
खुट्टा टुकुरको भँदै घुँडा टेक्नै पर्छ के अरे।
यसरी हान्छु है म मम्मी, यसरी हान्छु है। ए नवग्रह मन्दिर शम्भु भन्नु आएछ फेरि।
त्यो फुलको प्लास्टिकले
बोल्यो बत्ती ज्योति होइन।
नवग्रह मन्दिर आएर दर्शन गरेर छोराहरूलाई राम्रो होस्, घर परिवारलाई राम्रो होस्, आय स्रोत राम्रो होस्। नवग्रहमा नौवटा सिक्का चढाएर म दर्शन गरेको छु, राम्रो होस्, रोगबेदले छोडोस्। 1 2 3 4 5 6 7 8।
एउटा नयाँ जीवन सुरु गर्दैछु, यो नयाँ जीवनमा कहिले पनि खटपट नआओस्।
राम्रो जिन्दगी अनि राम्रो राम्रो आओस्।
बितेका पलहरू जे जस्तो भए भए, अबका पलहरूमा राम्रो गर्नेछु, राम्रो लाइन राम्रो बाटो समातेर हिँड्नेछु।
अब उठ्ने भन्नुभयो, मन्दिरतिर फर्केर उ गर्ने भन्नुभएको थियो। नवग्रह मन्दिर आएर जति नौ त्यो ज्योति जलाएर जलाउँदैछु। घर परिवार राम्रो भओस्, आउने बुहारी नि राम्री भओस्, सहनशील भओस्, मान्छे नराम्री भओस्, सहनशील भओस्, सहन सक्ने क्षमता कि भओस्, घर परिवारमा पनि राम्रो भओस्, घर भएकीलाई पनि राम्रो भओस्, जति नराम्रो सोचे तापनि राम्रो भओस्, मेरो घर परिवारलाई कहिले दुःख कष्ट नपरोस्, सुख शान्ति छाओस्।
ल ल त्यो भइहाल्छ, छोड्नु
यो नवग्रह मन्दिर
भयो।
ल्याएको बाटे धुप किन फर्काएर लाने हो, यहीँ जलाएर छोडिदिन्छु बाबु।
ल म यो त्रिशुललाई यसरी हान्छु है,
गर्नुपर्छ है।
गर्छ नगरे फेरि हान्नु नि। ए झ्याक्कै गऱ्यो। ल
दुईवटा मुठा दुईवटा,
सब बालेर छोडिदिने।
एउटा तिमीले जलाउ न।
म जलाउन हजुर जलासी हुन्छ, मैले छोएँ त हजुरलाई।
कहाँ हो त यो छोड्ने अब?
यहीँ
त्यहीँ जलाएर छोडिदिनु। त्यति है, यतिकै माथि राखिदिनु न नभए।
के नवग्रह शान्ति होस्, लाको रोग बुझले छोडोस्, टेटागरले राम्रो दियोस्, छोराछोरी छोरा नाति नातिना नाति खनाति समेत राम्रो भओस् मेरो परिवारमा।
ल।
यसो गर है छोरा, यो तेल चाहिँ मन्दिरमा दिएर छोडा हुन्न, नलैजा है, यो मन्दिरमा दिएर छोडौँ, गरौँ शान्ति होस् मनले।
ल।
ल अब चाहिँ हामी यहाँबाट फाइनल्ली यताबाट।
उताबाट उताबाट त।
अब चाहिँ हामी फाइनल्ली यहाँबाट मन्दिर दर्शन गरेर हामी निस्किसकेका छौँ। सचिवालयमा आएर सचिवालयबाट अब हामीले टिका लगाइसकेपछिबाट हामी यहाँबाट निस्किनेछौँ। अब हामी सचिवालयमा आइसकेका छौँ। सचिवालय यहाँबाट टिका सिका लगाइसकेपछिबाट हामी यहाँबाट निस्किनेछौँ। आजको लागि भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
यो पालिकाले एकजना दिएको दिएको छोप्नु छैन।
ल सर, अब हामीले टिका लगाउनु पर्यो होइन। हजुरको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम रेखु रोका।
हजुरको नाम भनिदिनुहोस् न। हजुर, रेखु रोका।
रेखु रोका।
हस्, मम्मीलाई लगाइदिनुहोस्।
परमेश्वर नवग्रह देवता नवग्रह शान्ति कर्ण पञ्चकर्ण माता महाकालेश्वर महादेवले सधैँ रक्षा गरून्, बुद्धि बढोस्, फल प्राप्ति होस्, लक्ष्य प्राप्ति होस्, उद्देश्य प्राप्ति होस्, परिवारमा सुख शान्ति छाओस्, मनले आँटेका सब कामहरू पुरा रहन्, मन शान्त रहोस्, निरोगी रहनु, सुख शान्ति समृद्धि निरोगी दीर्घायु भव। मान्छेको भिड छैन, यसमा हालिदिनु।
तेल हो काइदा त्यहीँ राखिदिन्छु।
फेरि मैले हालेको थिएँ भन्न पाउनुहुन्न नि अर्को पालि आउँदाखेरि।
भन्दिनँ नि, मन्दिरमा किन भन्थेँ र सर,
हामी चाहिँ
होइन होइन, मन्दिरमा भन्नाले नि यहाँ हालेर केही हुन्न, तर के हुन्छ भने तपाईँहरूलाई सबैलाई हाल्न दियो भने तपाईँ शनिबार हामीले थाम्नै सकिन्न।
भन्दिनँ नि।
एक्स्ट्रा हुन्छ हो।
हस् हस्।
ल फाइनल्ली आजको लागि मैले एउटा सानो मिठो छोटो भ्लग मैले यहाँ नै इन्ड गर्न गइरहेको छु। हामी नवग्रह नेपालकै पहिलो ठुलो नवग्रह मन्दिर घुमिक्यारी गरी दर्शन गरी हामी यहाँबाट फर्किनको लागि तयार भएका छौँ। अब हामी यहाँबाट फर्किनेछौँ।
यसमा जौतिल छ,
नौवटा भगवानहरूको ठाउँ ठाउँमै पारी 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 गएर दर्शन गरेर नौवटा मन्दिर नौवटा भगवानहरूले दर्शन गरेर फाइनली नवग्रह मन्दिर
जौतिल पनि टिका पकाएर आउँछ सर।
नवग्रह मन्दिरको दर्शन गरी अब हामी यहाँबाट फर्किन लागेका छौँ। हस् त आजलाई छुट्टिन्छु। बाई बाई, नमस्ते, see you next video, thank you, bye bye.